नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रपति निर्वाचनमा रामचन्द्र पौडेलको पक्षमा गठबन्धन कसिलो बनाउँदै आठ दल, दुवै उम्मेद्वार मत माग्न व्यस्त, चमत्कारिक परिणामसहित नेम्बाङले जित्ने एमालेको दाबी।
मन्त्रीमण्डल पुनर्गठन नहुँदा मन्त्रीहरूको थापथलो सिंहदरबार खाली। राष्ट्रपतिको निर्वाचनपछि मात्रै पूर्णता दिने तयारीले कर्मचारीलाई हाई सन्चो, सेवाग्राही भने मर्कामा।
वर्षौंदेखि अलपत्र सडक संरचनाले जनता आजित, अनुगमनमा गएका मन्त्री श्रेष्ठमाथि जनताको आक्रोश, सुरक्षाका नाममा यात्रुलाई दुःख नदिन पर्यटन मन्त्रीको निर्देशन।
युद्धग्रस्त युक्रेनमा शान्ति पुनर्बहालीका लागि चीन र बेलारुस एकजुट। चीनले अघि सारेको 12 बुँदे प्रस्तावमा पनि समर्थन। रुसले युक्रेनलाई हराउनै नसक्ने अमेरिकी दावी।
र आइसिसी विश्वकप लिग 2 अन्तर्राष्ट्रिय सिरिजमा नेपाल युएईसँग 68 रनले पराजित, अन्डर 19 भनेमा नेपाल छनौट, अर्को वर्ष श्रीलङ्कामा विश्वकप खेल्ने।
अब समाचार विस्तारमा। राष्ट्रपति निर्वाचनमा गठबन्धन बनाएका 8 दलीय गठबन्धनका नेताहरू एउटै मञ्चमा उभिएर रामचन्द्र पौडेलका पक्षमा मतदान गर्न प्रतिबद्ध बनेका छन्। तर पनि एमालेको सत्ता समीकरण भत्काउने प्रयास र साना दलको च्याखे नीतिले नेतृत्व दबावमा परेको छ। एक रिपोर्ट।
रामचन्द्र पौडेललाई राष्ट्रिय सहमतिको राष्ट्रपतिमा अघि सारेको आठ दलीय गठबन्धन एउटै मात्र एउटै मञ्चमा उभिन थालेको छ। बिहिबार सांसदलाई सचेत बनाउन आयोजित कार्यक्रममा पनि आठ दल एक ठाउँमा उभिएका थिए, जहाँ राष्ट्रपतिको उम्मेद्वार रहेका पौडेलले आफ्नो उम्मेद्वारीप्रति सबै सकारात्मक रहेको दाबी नै गरे।
म जिम्मेवारी पुरा गर्छु भनेर उहाँहरूलाई विश्वास दिलाउने काम गरि नै राखेको छु। त्यही सम्पर्कमै छु म। राम्रै मलाई सबै रेस्पोन्स अत्यन्त पोजिटिभ, अत्यन्त सकारात्मक, सबै सकारात्मक हुनुहुन्छ। म चाहिँ तपाईँ पुरानो मान्छे तपाईँ भनेर माया गर्छन्। सबै साथीहरूले माया, सबैले माया गर्नुहुन्छ। सबैले होइन तपाईँमाथि भरोसा छ, तपाईँले अवश्य पनि संविधानको संरक्षण गर्नुहोला भन्छ।
यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको पहिलो बैठकमै संसद विघटन ठिक थियो भनेपछि समीकरण फेरिएको बताए। पुस 10मा प्रधानमन्त्री बन्दा एमालेबाटै राष्ट्रपति बनाउने सहमति गरेका प्रचण्डले ओलीलाई सहमतिमा ल्याएर कंग्रेसका उम्मेद्वारलाई समर्थन गर्न गरेको आग्रह नमानेपछि आफू फेरिएको सन्देश समेत दिएका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान रक्षाको प्रश्न नै प्रमुख भएकाले पौडेललाई समर्थन दिएको बताए। उनले राष्ट्रपतिको कर्तव्य र जिम्मेवारीको प्रष्टता आवश्यक रहेकाले राष्ट्रिय शक्ति एकताबद्ध हुन आवश्यक रहेको समेत जिकिर गरेका छन्।
यही हिसाबले आफ्नो पार्टीको सबै मत उहाँको पक्षमा हामी खसाल्ने विश्वास दिलाउँदै कि अहिलेसम्म प्राप्त भएका अनुभवहरूलाई ध्यानमा राखेर विगतमा के के त्रुटिहरू हुन गए, के के राम्रा कुराहरू हुन गए, ती सबै कुरालाई ध्यानमा राखेर वर्तमान निर्वाचित हुने राष्ट्रपतिले गम्भीर भएर आफ्नो जिम्मेवारी वहन गर्नुहुनेछ।
आठ दलीय गठबन्धन विरुद्ध उभिएर आफ्ना उम्मेद्वार सुभाष चन्द्र नेङमाङको पक्षमा बाजी पलट हुने एमालेको दाबीका अघि गठबन्धन भने पौडेलले जित्नेमा ढुक्क छ। प्रदेशका समेत दुई दल थपिएपछि आफू झनै शक्तिशाली बनेको मत नेपाली कंग्रेसले देखाइरहेको छ।
8 दल मात्रै होइन, 10 दल नै भइसकेको छ। अझ 11 दलको समर्थन पनि पुग्ने भरपुर स्थिति छ भनेर 10 दलको जुन चाहिँ केन्द्रीय सांसदमा नभए पनि प्रदेश सदस्यहरूको पनि, प्रदेश सभाका सदस्यहरूको पनि भूमिका हुन्छ, मतदाता उहाँहरू पनि हुनुहुन्छ। त्यस अर्थमा 10 दल र फेरि अर्को महत्त्वपूर्ण दल केन्द्रमै रहेको दलको पनि समर्थन हुने अपेक्षा हामी सबैले गरेका छौँ। अरू दलहरूबाट पनि समर्थन प्राप्त हुन सक्दछ।
आठ दलीय गठबन्धनभित्र सामेल भएका साना दलहरूले भने आफ्नै स्वार्थलाई महत्त्व दिएर पौडेललाई समर्थन दिएको बताएका छन्। नागरिकता विधेयक, संविधान संशोधन र राजनैतिक बन्दीहरूको रिहाईको सम्बन्धमा राष्ट्रपतिका उम्मेद्वार पौडेलबाट प्रतिबद्धता आएपछि मात्रै आफूले समर्थन दिएको दाबी लोसपाका नेताहरूको छ।
शान्ति प्रक्रियादेखि लिएर 12 बुँदे समझदारीदेखि लिएर अहिलेको यो चाहिँ सङ्घीय लोकतान्त्रिक अर्थतन्त्रलाई चाहिँ संस्थागत गर्ने, यसको संरक्षण गर्ने र यसमा अपुग भएका विषयहरूलाई चाहिँ त्यहाँ पनि के छ भन्नुहुन्छ भने त्यसलाई अलिकति पोजिटिभली अगाडि बढाउने खालको चाहिँ नि व्यक्तित्वको आवश्यकता भएको हुनाले हामीले त्यसको निम्ति रामचन्द्र पौडेलजीलाई उपयुक्त पात्र दिने देखेको हुनाले चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ।
आठदलीय गठबन्धनमा उभिएका दलहरूको मतभारले रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुने विषयमा दुई मत छैन, तर प्रचण्डकै धोकाधडीले सत्ता गुमाउँदै राष्ट्रपति समेत गुमाउने अवस्थामा रहेको एमाले चमत्कारिक जित निकाल्ने बताइरहेको छ। यसका लागि एमाले कंग्रेसलाई प्रधानमन्त्रीको प्रस्ताव गरेपछि माओवादी सहितका दलहरू भने सशङ्कित बनेका छन्। फलत राष्ट्रपतिको निर्वाचनपछि कंग्रेसले उठाउने मुभकै आधारमा राजनैतिक कोर्स करेक्सनको सम्भावना बलियो बन्दै गएको छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनका लागि फागुन 25 गतेको समयसीमा तोकिदिएको छ। राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै गर्दा राष्ट्रपतिका दुई उम्मेद्वारहरू दौडामा लागि परेका छन्। एक रिपोर्ट।
राष्ट्रपतिको निर्वाचन आउन अब ठ्याक्कै एक साता बाँकी छ। अबको एक हप्तापछि मुलुकले नेपाली संसदीय राजनीतिमा राम्रो दखल राख्ने र खारिएका नेतालाई तेस्रो राष्ट्रपतिका रूपमा पाउँदैछन्। नेपाली काङ्ग्रेसबाट राजनीति गर्दै आएका 78 वर्षीय नेता रामचन्द्र पौडेल र 70 वर्षका एमाले नेता सुभाष चन्द्र नेवाङबीच राष्ट्रपतिका लागि भिडन्त हुँदै गर्दा दललाई आफ्नो पक्षमा पार्न औपचारिक र अनौपचारिक भेटघाटले तीव्रता पाएको छ। उनीहरूले भेटघाटलाई तीव्रता मात्रै दिएका छैनन् कि संविधानको संरक्षण र गणतन्त्रको रक्षा आफूबाट मात्रै सम्भव रहेको भन्दै दलहरूलाई विश्वस्त पार्ने कोसिस पनि गरिरहेका छन्। काङ्ग्रेस नेतृत्वको 8 दलीय गठबन्धनले राष्ट्रपति निर्वाचनलाई लक्षित गरी सङ्घीय सांसदहरूको अभिमुखीकरण कार्यक्रम नै सञ्चालन गरेको छ। राष्ट्रपतिमा काङ्ग्रेस नेता पौडेललाई भोट माग्न सञ्चालन गरेको अभिमुखीकरणमा उम्मेद्वार पौडेलले पनि सांसदहरूलाई पत्र नै काटेर मत मागे। राष्ट्रपतिको भोट माग्न अभिमुखीकरणमा सामेल सांसदलाई मात्रै नभई जेलबाटै पार्टी चलाइरहेका रेशम चौधरीलाई कारागारमा नै पुगेर माग पूरा गरिदिने आश्वासन दिँदै पौडेलले सहयोगको अपिल गरे। लामो समयदेखि लोकतन्त्रका लागि लडेको र अविचलित भई राजनीतिमा लागेका पौडेल राष्ट्रपतिका लागि योग्य रहेको भन्दै काङ्ग्रेस नेता मत मागिरहेका छन्।
किनकि अहिलेको लागि उपयुक्त उम्मेदवार राष्ट्रपतिको पदको लागि लामो लोकतन्त्रको लागि सङ्घर्ष गरेको व्यक्तित्व, अविचलित रूपमा लागिरहनु भएको व्यक्तित्व र संविधान रक्षाको कोणबाट अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व रामचन्द्र पौडेलजी भएकै हुनाले यत्रो धेरै दलहरूको समर्थन उहाँलाई प्राप्त छ र अझ समर्थनको यो जुन लहर छ अझ वृद्धि हुने त्यत्तिकै सम्भावना छ।
त्यस्तै यता नेकपा एमालेका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार बनेका सुभाष चन्द्र नेवाङको बिहिबारको दैनिकी निकै व्यस्ततापूर्ण रह्यो। नेवाङले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पार्टी कार्यालयमै पुगेर भेटेका थिए। नेकपा एकीकृत समाजवादीले बुधबार मात्रै पौडेललाई राष्ट्रपतिमा मत दिने निर्णय गरेपछि बिहिबार नेवाङ आफ्ना उपमहासचिव सहित एमालेको नेतृत्व नै लिएर यसको कार्यालयमा पुगे। एमालेबाटै टुक्रिएर बनेको यसलाई आफ्नो दललाई राष्ट्रपतिमा जिताउन अनुरोध गरेको एमाले पार्टी एकता सहितको सम्झौता नै गर्ने गरी कुराकानी अघि बढाएको छ।
अब दुई पार्टी बिचको एकताको अभियानलाई अगाडि बढाउने कुरामा एउटा चाहिँ यो चुनौतीको बिचमा जुन अवसर उपस्थित भएको छ त्यो अवसरलाई अधिकतम रूपमा प्रयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो बिचमा एक खालको सहमति भएको छ। समय यति धेरै बलवान छ कि त्यो समयको शक्तिले हामी बिच भएको चाहिँ आग्रह, पूर्वाग्रह, रिस, राग, द्वेष होइन या मतान्तर के भन्छौँ त्यो सबै कुरालाई चाहिँ के अरे छोपेर ढाकेर अगाडि बढ्ने चाहिँ यो चुनौतीको बिचमा जुन अवसर सिर्जना भएको छ यो अवसरलाई प्रयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो सहमति छ।
सात दलको समीकरणपछि ओलीको किताबमा देखिँदै आएको रासोपाले पुस 10 मा भएको सम्झौताको साक्षी आफूहरू पनि रहेकोले पार्टीको निर्णय अनुसार नै अघि बढ्ने एमालेलाई सुझाएको थियो। राष्ट्रपतिका लागि नेवाङ उपयुक्त पात्र रहेको भन्दै पार्टीले यसमा राजनीतिक र रणनीतिक निर्णय लिने रासोपाको तर्क छ।
निश्चित रूपमा दुईजना व्यक्तिहरू जो आउनुभएको छ, दुवैजना व्यक्तिहरूले देशको इतिहासमा एउटा काम गर्नुभएको छ। सुभाष चन्द्र नेमाङको केसमा खण्डमा पनि संविधान सभाको अध्यक्षको भूमिकामा उहाँले ऐतिहासिक जिम्मेवारी पुरा गर्नुभएको छ। उहाँ एकदमै राम्रो व्यक्तित्व हो भन्ने कुरामा हामीलाई दुविधा छैन। तर तथापि यसमा राजनीतिक रणनीतिक निर्णय हुने भएका कारणले गर्दाखेरि पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठक बसेर यसबारे निर्णय लिनेछ।
राष्ट्रपतिका लागि काङ्ग्रेस र एमाले भित्र भएको दौडधुपको राजनीति केन्द्रमा छ। निर्वाचन आयोगको आचार संहिता लागू भइरहँदा दुवै पार्टी आआफ्नो उम्मेद्वारलाई भोट माग्नमा व्यस्त छन्। राष्ट्रपतिका लागि गोप्य मतदान हुने हुँदा विभिन्न समयमा राजनीतिक दल विभाजन र सांसद किनबेचको तितो नजिर पनि राजनीतिमा छ। आफ्नो मूल्य मान्यता र नैतिक विवेकभन्दा माथि उठ्न नसकेको सांसद र त्यसैलाई शङ्का गरेर बन्धक बनाउने दलको प्रवृत्तिका कारण अप्रत्याशित नतिजाको अपेक्षा गर्नु कल्पना बाहिरको कुरा हुन सक्छ। तर प्रधानमन्त्रीमा बनेको समीकरण नै फेरिएर राष्ट्रपतिको निर्वाचन भइरहेको बेला फेरि पनि दलहरू भने समीकरण जोगाउने र फुटाउने खेल चलि नै रहेका कारण राष्ट्रपति निर्वाचन दलहरूका लागि सकस बनिरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। सरकार गठन भएको 2 महिनाकै अवधिमा समीकरण फेरबदल भएपछि 16 मन्त्रालय खाली छन्। एमाले नेतृत्वको गठबन्धन भत्किएसँगै कंग्रेस सरकारमा जाने तयारी गरेको छ, तर राष्ट्रपतिको निर्वाचन, भागबण्डाको सकस र प्रधानमन्त्रीले समेत विश्वासको मत लिन बाँकी नै रहेकाले मन्त्रालय अझै नेतृत्वविहीन बन्ने पक्का भएको छ। एक रिपोर्ट।
सरकारको नेतृत्व सहित 16 मन्त्रालयको मन्त्री पनि आफै बनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको निर्वाचन अघि नै मन्त्री परिषद विस्तार गर्ने छाँट देखाएका छैनन्। किनकि एमाले र राप्रपा बाहिरिएपछि रिक्त रहेका 16 मन्त्रालयमा आठ दललाई मिलाएर जान प्रधानमन्त्रीलाई सङ्कटकै विषय बनेको छ। त्यसमा पनि राष्ट्रपतिको निर्वाचन अघि नै भागबण्डा मिलाउँदा गठबन्धनमा गडबडी आई सरकार नै सङ्कटमा पर्ने र राष्ट्रपतिमा गठबन्धनका उम्मेद्वारले जित्ने सम्भावनामाथि नै जोखिम आउन सक्ने बुझाइ प्रचण्डको छ। यसै कारण उनी फागुन 25 मा हुने राष्ट्रपतिको निर्वाचन पछि मात्रै विश्वासको मत र सरकार विस्तारको तयारीमा छन्।
यो नयाँ ढङ्गको परिस्थिति विकासमा यो 2-4 दिन जुन ढङ्गले एउटा राष्ट्रपतिकै चुनावमै हामी केन्द्रित छौँ, त्यसकारण यो मन्त्री परिषद विस्तारको कुरा पनि सम्भवतः मलाई लाग्छ हाम्रो यो राष्ट्रपतिको निर्वाचन पछाडि नै यसलाई व्यवस्थित ढङ्गले केही छलफल पनि गर्नुपर्ने हुन्छ। कोलिसन दलभित्र सरकारबाट निस्किसकेको अवस्थामा कुन कुन पार्टी सरकारमा इन्ट्री गर्ने त्यो कुरोको पनि टुङ्गो लगाइसकेपछि अनि त्यसपछि अब मन्त्री परिषदको विस्तार हुने कुरा हुन्छ र मलाई लागेको कुरा चाहिँ यस पछाडि नै हुन्छ भन्ने मैले बुझेको छु।
पुस 10 मा बनेको सरकारबाट रासोपा गृहमन्त्री नपाएकै झोकमा माघ 22 मै निस्किएपछि खाली मन्त्रालयको भार प्रधानमन्त्रीकै थाप्लोमा थियो। तथापि उसको समर्थन अहिलेसम्म कायमै छ, किनकि गठबन्धनभित्रका दलहरू बदलिए पनि सरकार कायमै रहेको भन्दै यसका सभापति रवि लामिछानेले पुनः सरकारमा सहभागिताका लागि प्रधानमन्त्री प्रचण्डसँग लबिङ गरिरहेका छन्। यता समीकरण फेरबदल भए लगत्तै राप्रपाले सरकारबाट बाहिरिएर समर्थन समेत फिर्ता लिएपछि प्रधानमन्त्रीकै थाप्लोमा थप मन्त्रालय थपिएका थिए। झन् प्रचण्डले राष्ट्रपतिमा धोका दिएको भन्दै गठबन्धनको नेतृत्वकर्ता एमाले नै बाहिरिएपछि एकैपटक 16 मन्त्रालय खाली बनेका हुन्। यसरी खाली भएका मन्त्रालयमा कंग्रेस सहित नेकपा एकीकृत समाजवादी, जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टीलाई भित्र्याउने तयारी प्रचण्डले गरेका छन्। तर गठबन्धनभित्रकै दलबाट हुन सक्ने सम्भावित जोखिम र दलभित्रका आकांक्षी व्यवस्थापनकै विषयमा सङ्कट परेपछि यसलाई राष्ट्रपतिको निर्वाचन पछि सारिएको हो।
एजेन्डामा सहमत भएका दलहरूको बीचमा आठ दलीय उपस्थितिबाट राष्ट्रपतिको उम्मेद्वार रामचन्द्र पौडेल हाम्रा आदरणीय नेता प्रस्तावित हुनुभएको छ। अत्यधिक मतले उहाँले राष्ट्रपतिको निर्वाचन जित्नुहुनेछ। राष्ट्रपतिको निर्वाचनको परिणामपछि दलहरूको बैठक त चलिरहेको छ, चल्दै गर्छ। त्यसपछि उपराष्ट्रपतिको निर्वाचन हामी जान्छौँ। उपराष्ट्रपतिको निर्वाचनपछि लगत्तै प्रधानमन्त्रीजीले विश्वासको मत लिनुहुन्छ। विश्वासको मत लिने बित्तिकै हामी सरकार विस्तारको प्रक्रिया छोटो 2-3 दिनभित्रैमा टुङ्गिन्छ।
एमाले बाहिरिएपछि सत्ता सम्हाल्न आएको नेपाली कंग्रेसभित्रै आकांक्षी व्यवस्थापनमा सबैभन्दा बढी हानथाप छ। उपसभापति पूर्णबहादुर खड्काले सार्वजनिक रूपमै आफू प्रचण्ड नेतृत्वको सरकारमा सामेल नहुने बताएपछि कंग्रेसको नेतृत्व गर्दै सरकारमा सामेल हुने पात्रको खोजी भइरहेको छ, जसमा सभापति पत्नी आरजू राणा देउबादेखि महामन्त्री गगन कुमार थापासम्म चर्चामा आएका छन्। प्रकाशमान सिंहदेखि शेखर र शशाङ्क कोइरालासम्म पार्टीको नेतृत्व गर्दै सरकारमा जान इच्छुक देखिएका छन्। यसका लागि उपप्रधान सहित गृह र अर्थ कंग्रेसको रुझाइमा छ। यी दुवै मन्त्रालयमा बलियो पात्रको खोजी गरिरहेका देउबा प्रचण्ड दुवैले साँचो आफैसँग राख्न चाहेका छन्। देउबाले भने गृह पाए एनपी साउथलाई पठाउने तयारी गरेको निकटस्थ स्रोतको भनाइ छ। गगन कुमार थापालाई उपप्रधान सहित अर्थमन्त्री बनाएर जाने विषयमा समेत चर्चा भइरहेको छ। तर गृह र अर्थमध्ये एक आफैले राख्नुपर्ने माओवादीको चाहनाले सजिलै सहमति हुने अवस्था छैन। यसले महिनौसम्म सरकारका काम कारबाहीमाथि नै प्रभावित पार्ने जोखिम बढेको छ।
होइन, यो सुशासनको विषय आफू केन्द्रित हो। त्यहाँ मैले भने नि, जसले आफ्नो छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यसलाई तपाईँ नेतै नठान्नुहोस्, त्यसबाट सुशासनको अपेक्षै नगर्नुहोस्। जसले विदेशमा बसेर जनयुद्ध गर्छ,
प्रधानमन्त्रीको राष्ट्रिय सहमतिको चाहनाका अघि राष्ट्रपति समेत गुमाउन तयार भएको नेकपा एकीकृत समाजवादीले सरकारमा बलियो हिस्सा दावी गरिरहेको छ। ओलीको प्रस्ताव नै लत्याएर आठ दलीय गठबन्धनका उम्मेद्वारलाई राष्ट्रपतिमा सघाउन अघि सरेको समाजवादीले गृह र अर्थमध्ये एक आफ्नो हक हुने बताइरहेको छ। यसका लागि राजेन्द्र पाण्डे, प्रकाश ज्वाला, प्रेम आले र किसान श्रेष्ठसम्मको नाम चर्चामा छ। तर समीकरण फेरबदलमा उल्लेख्य भूमिका निभाएकै कारण उपमहासचिव प्रकाश ज्वालाको सम्भावना बलियो रहेको चर्चा पार्टीभित्रै भइरहेको छ। त्यसबाहेक उपराष्ट्रपतिमा दावी गरिरहेको जसपालाई कति मन्त्रालय दिने भन्ने विषयमै गठबन्धनभित्र सहमति भएको छैन। सरकारमै हिस्सा खोजिरहेका लोसपा र नागरिक उन्मुक्ति पार्टीको व्यवस्थापन पनि गठबन्धनका लागि चुनौतीपूर्ण बन्दै गएको छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
संघीय सरकारका मन्त्रीहरूको थापथलो सिंहदरबार अहिले खाली सरह छ। मन्त्रालयमा मन्त्रीको पदपूर्ति हुन नसक्दा कर्मचारीहरूलाई हाइसन्चो भएको छ भने सेवा लिन आएका सेवाग्राहीको बीच चल्ली भएको छ। एक रिपोर्ट।
हाल सरकारको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 99% सांसदका विश्वासको मत जित्दै इतिहासकै पहिलो प्रधानमन्त्री बन्ने कीर्तिमान र अवसर दुवै प्राप्त गरे। तर अहिले प्रधानमन्त्री भएर मन्त्री परिषदको नेतृत्व गर्दै गर्दा सिंहदरबारभित्र रहेका अन्य 16 मन्त्रालयको कुर्सी भने खाली नै छ। सबैभन्दा बढी विश्वासको मत लिएर कीर्तिमान राखेका प्रचण्डले सबैभन्दा धेरै मन्त्रालय राख्ने कीर्तिमान पनि आफैले राखेका छन्। प्रधानमन्त्री प्रचण्डको काँधमा अहिले 17 मन्त्रालयको जिम्मेवारी छ। प्रधानमन्त्री प्रचण्ड सहितका नेताहरू स्वार्थको जोड घटाउमा लागेर सत्ता टिकाउने र गिराउने खेलमा लाग्दा मुलुक सङ्कटतर्फ धकेलिँदै गएको छ। सत्ता समीकरण फेरिएर साझेदार दलका मन्त्रीहरूले धमाधम राजीनामा दिएर सरकार छोडेपछि 16 मन्त्रालय खाली छ। मन्त्री नभएपछि हाकिमदेखि पिउनसम्मका कर्मचारी निकै फुर्सदिला बनेका छन्। कर्मचारी तन्त्र बढी भयो भन्ने आवाज उठिरहँदा झन अहिले मन्त्रालय नै नेतृत्वविहीन हुँदा कर्मचारीलाई हाई सन्चो छ। उनीहरू काम नहुँदा काम ताप्ने र मोबाइल चलाएर नै समय व्यतीत गरिरहेका छन्। मन्त्रीको पछि सेकेन्ड मेन रहेका सचिवबाट पनि सशक्त अनुगमन नहुँदा कर्मचारीमा कुनै त्रास देखिँदैन। देशको कुना काप्चाबाट समस्या लिएर आएका सेवाग्राहीहरू मन्त्रालयमा मन्त्री नहुँदा थप समस्यामा परेका छन्। मन्त्रालयमा बसेर योजना तर्जुमा विकासे कामलाई ताकेता गरेर योजनालाई गति दिनुपर्नेमा मन्त्री नै नभएपछि सबै योजना अलपत्र अवस्थामा छ। राजनीतिक दाउपेच र सत्ता स्वार्थले देश अस्थिरतातर्फ धकेलिँदैछ भने त्यसको मारमा जनता पिल्सिरहेका छन्।
यो असर त के अब काम पनि अब राम्रोसँग भइरहेको छैन। प्रायः जस्तो सरकारी काम कर्मचारीलाई मात्रै चाँडो गरिँदो रहेछ। कर्मचारी चाहिँ अब ढिलो आए पनि उनीहरूलाई चाहिँ छिटै काम गरिदिँदैछ, हामीलाई चाहिँ अब वेटिङमा राखिदिन्छ जहिले पनि।
अहिलेसम्मका नजिर हेर्दा राजनीतिमा योग्यताभन्दा भागबण्डा झाँगिँदै गएको देखिन्छ। सत्ता टिकाउनका लागि जसलाई पनि टपक्कै टिपेर मन्त्री बनाउने शैलीले यसको गरिमा मात्रै होइन, सेवा प्रवाह पनि थप कमजोर बन्दै गएको छ। एमालेसँगको सत्ता उलटपछि काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र अन्य साझेदार दलहरू यति बेला मन्त्री बन्न लुछाचुडी गरिरहेका छन्। काङ्ग्रेसमा सभापति देउबा र महामन्त्री गगन थापा बाहेक नाम चलेका नेताहरू सरकारमा जान खुट्टा उचालेर बसेका छन्। माधव नेपालको 10 सिटे समाजवादीले पनि गृहमा च्याख्या हानेको छ। एकातर्फ मन्त्रालयमा मन्त्री नभएर सिंहदरबार सुनसान हुँदा अर्कातर्फ भने महिनामा सरकार फेरिनुले देश अस्थिर राजनीतिको बाटोमा उन्मुख भएको सङ्केत गरेको छ।
अब प्रदेशको कुरामा चाहिँ केही न केही पोलिटिकल इफेक्ट त प्रदेशमा पर्छ नै, तर प्रदेशमा पोलिटिकल इफेक्ट हुँदै गर्दाखेरि प्रदेश मन्त्रालयहरूमा भएका सचिवहरूले काम गर्नुहुन्छ, त्यहाँका प्रमुख सचिवहरूले काम गर्नुहुन्छ, त्यहाँको ब्युरोक्रेसीले काम गर्छ। अनि त्यस पछाडि अब स्थानीय निकायलाई त यसले केही प्रभाव पर्दैन भनिहालेँ। पोलिटिकल्ली त चाहिँ के भन्दाखेरि एउटा गभर्मेन्टलाई चाहिँ एउटा चाहिँ मुख्यमन्त्रीलाई चाहिँ समर्थन झिक्ने र समर्थन दिनेहरूको फरक पर्ने हुँदा त्यो पोलिटिकल्ली ग्याप त हुन्छ होला, राजनीतिक क्षेत्रमा त हुन्छ होला, तर त्यसले मेन हाम्रो सर्भिस डेलिभरी सिस्टममा केही फरक पर्दैन।
2064मा 238 सिट जितेर सरकारको नेतृत्व गरेको माओवादी अहिले खुम्चँदै 32 सिटमा झरेको छ। हिजोका प्रचण्डका मुख्य सहयात्रीहरू यति बेला तितर बितर नै भइसके। पार्टी फुटेर सानो आकारमा आइपुग्दा पनि प्रचण्डको हालीमुहाली कम छैन। सत्तामा टिकिरहने युक्ति जानेका प्रचण्ड सत्ता जोड घटाउमा भन्दा माथि उठ्न नसक्दा जनताको दैनिकी कष्टकर बनि नै रहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं भौतिक पूर्वाधार तथा निर्माण मन्त्री नारायण काजी श्रेष्ठले कमल विनायक नगरकोट सडकको अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा मन्त्री श्रेष्ठमाथि स्थानीयवासीहरूले आक्रोश व्यक्त गरेका छन्। काम सुरु भएको 9 वर्ष हुँदा समेत काम सम्पन्न नभएपछि स्थानीयवासीले मन्त्री श्रेष्ठलाई र्याखर्याख्ती पारेका हुन्।
कुरा गर्न आउँदैन श्रीमान मन्त्रीज्यू, यो रातारात पर्खिनुहोस्, यो राति हाले हो, रातभरि हामीलाई सुत्न दिएको छैन। यो पानी बिहान हाले हो।
सो अवसरमा मन्त्री श्रेष्ठले सन् 2014मा सम्झौता भएको र सन् 2016मा निर्माण सम्पन्न भइसक्नुपर्ने सडक 7 वर्ष बितिसक्दा समेत सम्पन्न नहुनु दुर्भाग्यपूर्ण रहेको बताउनुभयो।
मा सम्पन्न गर्नुपर्ने, आज सम्पन्न गर्नुपर्ने मितिको चाहिँ 7 वर्ष भइसकेको छ र तपाईँहरू आफै यो रोडको हालत देखिरहनु भएको छ र जनताको असन्तुष्टि, आक्रोश पनि तपाईँहरूले आफैले प्रत्यक्ष अनुभूति गर्नुभएको छ। त्यस कारण हामी धेरै यसमा गम्भीर छौँ।
मन्त्री श्रेष्ठले निश्चित समयभित्र निर्माण सम्पन्न गर्न व्यवसायीलाई आग्रह गर्दै समयमै काम सम्पन्न नगरे ठेक्का रद्द गर्ने चेतावनी समेत दिनुभयो। विमानस्थलभित्र यात्रुलाई दुःख नदिन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले निर्देशन दिनुभएको छ। बिहिबार हवाई क्षेत्रका विभागीय प्रमुख तथा विमानस्थलका अधिकारीहरूसँगको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। विमानस्थलभित्र बेला बेला हुने सर्भर डाउनले यात्रुले शास्ति पाएको भन्दै उहाँले यात्रुहरूमा नकारात्मक प्रभाव परेको समेत बताउनुभयो। यस्तै ट्याक्सी स्टेसनका नाममा रहेका बेथिति हटाउन समेत उहाँले निर्देशन दिनुभयो।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले माओवादी स्थिर बसेर देशको विकास सम्भव नरहेको दावी गर्नुभएको छ। उहाँले पछिल्लो राजनीतिक घटनाक्रमलाई नियालेर आम मानिसहरूले माओवादी केन्द्र अस्थिर भएको भनिरहे पनि अहिलेसम्म माओवादी स्थिर भएको भए देश यो अवस्थामा परिवर्तित हुन नसक्ने दावी गर्नुभयो। उहाँले माओवादी स्थिर भएर बसिरहेको भए सेना समायोजन, शान्ति प्रक्रियाका कामहरू अघि नबढ्ने दावी गर्नुभयो।
हाम्रो अध्यक्ष र प्रधानमन्त्रीको भनाइ के छ भने यसो नगरेको भए यो देश यहाँ आइपुग्ने थिएन। माओवादी स्थिर भएर बसिराखेको भए सेना समायोजन पनि हुने थिएन। सेना समायोजन यता र उता गरेकै हो नि, शान्ति प्रक्रिया अगाडि बढ्ने थिएन। त्यस कारण प्रधानमन्त्रीको बुझाइ के छ भने माओवादी त्यसकारण चाहिँ अहिलेसम्म दुईचोटि संविधान सभाको चुनाव गराउनु यता र उता नगरेको भए त्यो सम्भव थिएन।
उपमहासचिव गजुरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई सुशासनतर्फ लैजान नै राष्ट्रिय सहमतिलाई पहिलो प्राथमिकतामा राखेर अघि बढेको उल्लेख गर्नुभयो। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमाले पार्टीको मात्रै राष्ट्रपति भएको आरोप लगाउनु भएको छ। उहाँले नेकपा एमाले जुनसुकै पनि विधेयक लगे पनि पास गर्ने तर अन्य पार्टीहरूले लगेको विधेयक पास नगर्ने गतिविधिहरूका कारण राष्ट्रपति भण्डारी साझा राष्ट्रपति हुन नसकेको बताउनुभयो। उहाँले नागरिकता विधेयक राष्ट्रपतिले संसदबाट दुई पटक पास गरेर लैजाँदा समेत फर्काउनु गलत भएको दावी समेत गर्नुभयो।
राष्ट्रपति भइसकेको मान्छेले पनि जुन नागरिकताको अहिले समस्या गाउँघरमा झेलेर यति युवा पिँढीहरू हामी सुसाइड गरेर मरौँ के गरौँ भनेको छ, बिजोग बिजोग छ क्या। त्यो नागरिकताको मुद्दा चाहिँ नि यहाँ कस्तो कस्तोले नागरिकता पायो त्यो बेलामा हाम्रै देशको सन्तानले पाइरहेको छैन नि। त्यो मुद्दामा चाहिँ दुई दुईचोटि पठाउँदा पनि राष्ट्रपतिले जुन किसिमले फर्काउनु भयो त्यो चाहिँ त पीडादायी नै छ नि। एउटा अब कसको इसारामा चल्ने होइन नि, होइन? त्यो त राष्ट्रपति भनेपछि त राष्ट्रको अभिभावकको हैसियतले उहाँले त पार्टीको लेभलभन्दा माथि उठेर चाहिँ छलफल गर्नुपर्छ र सुझावहरू दिनुपर्छ।
उपाध्यक्ष अर्यालले संवैधानिक पदमा रहेका व्यक्तिहरूले पदको मर्यादा जोगाउन नसके अहिलेसम्मका आन्दोलनबाट प्राप्त उपलब्धिहरू गुम्ने खतरा समेत रहेको बताउनुभयो।
अब पालो आर्थिक समाचारको। साताको अन्तिम कारोबार दिन आज पनि शेयर बजारको ओह्रालो यात्राले निरन्तरता पाएको छ। हिजो 2000बाट तल झरेको नेप्से आज पनि 1.33%ले गिरावट भएको हो। नेप्से 26.48 अङ्कले गिरावट हुँदा 1969.01 अङ्कमा बन्द भएको छ भने सबै उपसूचकमा गिरावट भएको छ। आज नेप्सेमा 28,500 कारोबारमा 36,57,154 किता धितोपत्र कारोबार हुँदा 1 अर्ब 33 करोड 63 लाखको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युद्धग्रस्त युक्रेनमा शान्ति पुनर्बहालीका लागि चीन र बेलारुसले आह्वान गरेका छन्। रुसी राष्ट्रपतिका सबैभन्दा निकटका विदेशी मित्रद्वय बेलारुसी राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको भेटवार्तापछि यस्तो आह्वान गरिएको हो। यता युद्ध अन्त्यका लागि चीनले अघि सारेको 12 बुँदे प्रस्तावमा पनि बेलारुसले समर्थन जनाएको छ। युद्ध अन्त्य गरी शान्ति पुनर्बहालीका लागि तत्काल काम गर्नुपर्नेमा पनि चीन र बेलारुसले जोड दिएका छन्। यता रुसको भर्त्सना नगरिएको र रुसी सेना युक्रेनबाट फिर्ता हुनुपर्ने किटा नगरिएको भन्दै पश्चिमा देशहरूले भने चिनिया शान्ति प्रस्तावको आलोचना गरेका छन्। अमेरिकाले युक्रेनलाई थप 2 अर्ब डलर बराबरको सैन्य सहायता उपलब्ध गराउने घोषणा गरेको छ। संयुक्त राज्य अमेरिकाले युक्रेनलाई 2 अर्ब डलरको नयाँ सैन्य सहायता प्याकेज प्रदान गर्ने घोषणा गरेको हो। एक रिपोर्ट।
अमेरिकाले युक्रेनलाई थप सैन्य सहायता उपलब्ध गराउने भएको छ। युक्रेन युद्धलाई अमेरिकाले अनगिन्ती सैन्य सहयोगहरू गर्दै आएको छ। अमेरिकाको सहयोगले शक्तिशाली बन्दै गएको युक्रेन पछि नहट्ने निर्णयले युद्ध झन्झन लम्बिने अवस्था पनि छ। पछिल्लो समय संयुक्त राज्य अमेरिकाले युक्रेनलाई थप 2 अर्ब डलर बराबरको सुरक्षा सहयोगको घोषणा गरेको छ। यद्यपि उनले प्रदान गरिने सहायता र हतियारको विवरण भने दिएका छैनन्। अप्रत्याशित रूपमा किभ पुगेका अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनको विजयको निम्ति आवश्यक सहयोग उपलब्ध गराउने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की समक्ष बाचा गरेका थिए। सहायतामा गोला बारुद तथा युद्ध उपकरण समावेश हुने अपेक्षा गरिएको छ। अमेरिकाले प्रदान गर्ने यो सहयोग यसअघि गरिएको सैन्य सहायताको निरन्तरता भने पक्कै पनि होइनन्। गत फेब्रुअरी 24बाट सुरु भएको रुस युक्रेन युद्धको एक वर्ष बित्दा पनि युद्ध रोकिने कुनै पनि संकेत छैन। गएको सेप्टेम्बरमा झण्डै 6000 रुसी सैनिकको ज्यान गएको बताए पनि त्यस यता रुसले क्षतिको कुनै जानकारी गराएको छैन। युक्रेनतर्फ भने डिसेम्बरसम्ममा 10 देखि 13 हजारसम्म युक्रेनी सैनिकको ज्यान गएको जनाएको छ। युक्रेनलाई सघाइरहेको अमेरिकी प्रशासनले भने दुवैतर्फ कम्तीमा पनि 1 लाख सैनिकको ज्यान गएको हुन सक्ने बताएको छ। यद्यपि ज्यान गुमाउने गैर सैनिकको संख्याबारे भने केही बताएको छैन। रुस युक्रेन युद्धका कारण विश्व अर्थतन्त्र धराशयी अवस्थामा पुगेको छ। रुसले गत 24 फेब्रुअरीमा अत्याधुनिक हतियार र करिब 2 लाख आधुनिक सेना सहित युक्रेनमाथि आक्रमण गरेको एक वर्ष पुगेको छ। यसबीचमा दुवैतर्फ गरी खरबौं भौतिक क्षति भएको छ भने लाखौंको ज्यान गइसकेको छ। अमेरिकाले युक्रेनलाई गरेको थप सैन्य सहायता र अमेरिकी राष्ट्रपति जो बाइडेनको पछिल्लो अभिव्यक्तिले रुस युक्रेन युद्ध अझै लम्बिने अनुमान छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपाल युएईसँग पराजित भएको छ। आज भएको खेलमा घरेलु टोली युएईसँग नेपाल 68 रनले पराजित भएको हो। युएई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा युएईले दिएको 208 रनको लक्ष्य पछ्याएको नेपालले 35 ओभर 5 बलमा सम्पूर्ण विकेट गुमाउँदै 139 रन बनायो। जितसँगै युएईले 30 खेलमा 31 अङ्क जोडेर तालिकाको 5औं स्थानमा रहेको छ। यता पराजित नेपाल 28 अङ्क जोडेर तालिकाको छैटौं स्थानमा छ।
नेपाल 8 वर्षपछि 19 वर्ष मुनिको क्रिकेट विश्वकपमा भने छनौट भएको छ। दिपेश कणेलले ह्याट्रिक विकेट लिएपछि नेपाल 19 वर्ष मुनिको विश्वकपका लागि छनौट भएको हो। आज भएको निर्णायक खेलमा नेपालले युएमाथि 7 रनको रोमाञ्चक जित निकाल्दै उमेर समूहमा विश्वकप खेल्ने सपना पूरा गरेको हो। अब नेपालले अर्को वर्ष श्रीलङ्कामा हुने 19 वर्ष मुनिको विश्वकप खेल्नेछ। यससँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक।
राष्ट्रपति निर्वाचनमा रामचन्द्र पौडेलको पक्षमा गठबन्धन कसिलो बनाउँदै आठ दल, दुवै उम्मेद्वार मत माग्न व्यस्त, चमत्कारिक परिणामसहित नेम्बाङले जित्ने एमालेको दाबी।
मन्त्रीमण्डल पुनर्गठन नहुँदा मन्त्रीहरूको थातथलो सिंहदरबार खाली। राष्ट्रपतिको निर्वाचनपछि मात्रै पूर्णता दिने तयारीले कर्मचारीलाई हाई सन्चो, सेवाग्राही भने मर्कामा।
वर्षौंदेखि अलपत्र सडक संरचनाले जनता आजित, अनुगमनमा गएका मन्त्री श्रेष्ठमाथि जनताको आक्रोश, सुरक्षाका नाममा यात्रुलाई दुःख नदिन पर्यटन मन्त्रीको निर्देशन।
युद्धग्रस्त युक्रेनमा शान्ति पुनर्बहालीका लागि चीन र बेलारुस एकजुट। चीनले अघि सारेको 12 बुँदे प्रस्तावमा पनि समर्थन। रुसले युक्रेनलाई हराउनै नसक्ने अमेरिकी दावी।
र आइसिसी विश्वकप लिग 2 अन्तर्राष्ट्रिय सिरिजमा नेपाल युएईसँग 68 रनले पराजित, अन्डर 19 भनेमा नेपाल छनौट, अर्को वर्ष श्रीलङ्कामा विश्वकप खेल्ने।
हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।